तपाईहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ झैँ सेयर बजार सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म अर्को महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। र अहिलेको समयमा हेर्ने हो भने चाहिँ विभिन्न कम्पनीहरू चाहिँ राइट सेयर निष्कासन गर्नको लागि तयारी अगाडि बढाइरहेका छन् र यही क्रममा अपी पावर कम्पनीले त आफ्नो राइट सेयर निष्कासनको मिति पनि सार्वजनिक गरिसकेको छ र फेरि अर्को एउटा इन्सुरेन्स कम्पनीले पनि राइट सेयर निष्कासन गर्नको लागि बीमा समितिबाट स्वीकृति पाइसकेको छ र त्यो कम्पनी हो शिखर इन्सुरेन्स कम्पनी। म आज हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ यस कम्पनीले आफ्नो राइट सेयर कहिले निष्कासन गर्दैछ, साथै कति रकम बराबरको राइट सेयर निष्कासन गर्दैछ र यस कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ, यस कम्पनीको राइट सेयर किन्दाखेरि हामीलाई घाटा हुन्छ अथवा नाफा हुन्छ, साथै कस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यो शिखर इन्सुरेन्स कम्पनी चाहिँ एउटा नन लाइफ इन्सुरेन्स कम्पनी हो र यो चाहिँ लाइफ इन्सुरेन्स कम्पनी होइन, नन लाइफ इन्सुरेन्स कम्पनी हो। र अहिलेसम्म नेपालमा हेर्ने हो भने चाहिँ 17वटा नन लाइफ इन्सुरेन्स कम्पनी रहेका छन् र 17वटा मध्येमा यो चाहिँ 15औं स्थानमा पर्न सफल भएको छ र यो चाहिँ नेपालको इन्सुरेन्स कम्पनीहरूको चाहिँ कान्छो इन्सुरेन्स कम्पनी भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। र अब कुरा गरौँ यस कम्पनीले कति रकम बराबरको राइट सेयर निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ 30% हुन आउने रकम चाहिँ यस कम्पनीले राइट सेयर निष्कासन गर्न लागेको कुरा जानकारी गराइसकेको छ। र यस कम्पनीको चुक्ता पुँजी हेर्नुहुन्छ भने यस कम्पनीको चुक्ता पुँजी चाहिँ 1 अर्ब 75 करोड 61 लाख 89,800 रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेको छ। र राइट सेयर निष्कासनपछि चाहिँ यस कम्पनीको चुक्ता पुँजी बढेर 2 अर्ब 28 करोड रुपियाँ चाहिँ पुग्ने कुरा यस कम्पनीले जानकारी गराइसकेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ यही वर्ष नै 1.46% क्यास र 27.77% चाहिँ सेयर डिभिडेन्ड गरेर चाहिँ टोटल 29.23% चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ बोनस वितरण गर्न सफल भएको यो एउटा इन्सुरेन्स कम्पनी हो। यो भनेको एकदमै राम्रो पक्ष हो र जुनसुकै कम्पनीहरूले पनि यति धेरै रकम मात्रामा चाहिँ आफ्नो लगानीकर्ताहरूलाई चाहिँ बोनस दिँदैनन्। त्यही माथि हामी इन्सुरेन्स कम्पनीहरू भनेपछि त यसै नै राम्रो कम्पनीको रूपमा त सजिलै अनुमान लगाउन सकिन्छ। र त्यस्तै गरी अब यस कम्पनीमा कस्ता व्यक्तिले इन्भेस्ट गर्न सक्नुहुन्छ भन्दा जो जो व्यक्तिसँग यस कम्पनीको चाहिँ यस शिखर इन्सुरेन्स कम्पनीको सेयर रहेको छ त्यस्ता व्यक्तिले मात्र यस्तो राइट सेयरको लागि आवेदन दिन सक्नुहुन्छ। र यस कम्पनीले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नुभन्दा केही समय अगाडि चाहिँ बुक क्लोज डेट भनेर राखेको हुन्छ। यदि तपाईँहरूले त्यस कम्पनीले राखेको बुक क्लोज डेट मितिसम्म चाहिँ यस कम्पनीको सेयर किनेर यस कम्पनीको सेयर चाहिँ अलरेडी तपाईँको खातामा जम्मा भएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब राइट सेयर किन्दाका फाइदा के भन्नुहुन्छ भने यस कम्पनीको मार्केट प्राइस हेर्ने हो भने त आज बजारमा 2199 रुपियाँ चाहिँ प्रति किताको चाहिँ 2199 रुपियाँ रहेको छ र तपाईँहरूले राइट सेयर किन्दा त एक किताको 100 रुपियाँको दरले खरिद गर्न सक्नुहुन्छ। तपाईँहरूले 2199 पर्ने किताको सेयर नै 100 रुपियाँमा खरिद गर्न सक्नुहुन्छ। यो भनेको त एकदमै राम्रो कुरा हो। र यस कम्पनीको अब वित्तीय अवस्था हेर्नुहुन्छ भने तेस्रो त्रैमासिक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस चाहिँ 27 रुपियाँ 25 पैसा रहेको छ, जुन कुरा एकदमै राम्रो हो। र त्यस्तै गरी यस कम्पनीको पिई रेसियो चाहिँ 69 रुपियाँ 70 पैसा चाहिँ यस कम्पनीको पिई रेसियो रहेको छ। र त्यस्तै गरी यस कम्पनीको बुक भ्यालु चाहिँ 210 रुपियाँ 94 पैसा चाहिँ यस कम्पनीको बुक भ्यालु रहेको छ। र तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ अब सेकेन्डरी मार्केटमा किन्दा त अलि हाई नै छ, यसको प्राइस चाहिँ 2199 प्रति किता भनेको त एकदमै ठुलो रकम हो। र फेरि तपाईँहरूले के कुरा चाहिँ नसोच्नु होला भन्दा यति धेरै रकम मात्रामा चाहिँ तपाईँहरूले अब सेकेन्डरी बजारबाट आफ्नो सेयर उठाउनु भयो र फेरि अब पछि घाटा लाग्छ भन्दा चाहिँ अब यस्तो इन्सुरेन्स कम्पनीहरूमा खासै घाटा लाग्ने देखेको छैन। त्यही माथि अब यस कम्पनीले बोनसहरू त अब राम्रो वितरण गर्दै आइरहेको छ र त्यही भएर चाहिँ तपाईँहरू जो जो मानिसहरू यस कम्पनीको चाहिँ राइट सेयर किन्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यस कम्पनीको सेयर नभइकन चाहिँ राइट सेयरको लागि आवेदन दिन सक्नुहुन्न र जो जो मानिसहरूले यस कम्पनीको राइट सेयर खरिद गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको सेयर किनेर राख्नुहोला। फेरि अब जुनसुकै कम्पनीहरूले पनि राइट सेयर निष्कासन गरेपछि त्यस कम्पनीको प्राइस चाहिँ अभियसली बढिहाल्छ। अब व्यक्तिहरू त राइट सेयर किन्नकै लागि भनेर नै त्यस कम्पनीको सेयर उठाइरहनु भएको हुन्छ र जति धेरै डिमान्ड हुन्छ त्यति नै धेरै त्यस कम्पनीको मार्केट प्राइस बढ्ने हो र अब यस कम्पनीको मार्केट प्राइस चाहिँ अभियसली बढी नै हाल्छ। र तपाईँहरूले अब यस कम्पनीको जुनसुकै कम्पनीहरूले पनि रेसियोको आधारमा चाहिँ मार्केट राइट सेयर निष्कासन गरेको हुन्छन् र मानौ तपाईँहरूसँग चाहिँ यदि 100 किता यस कम्पनीको 100 किता छ भने तपाईँहरूले चाहिँ 30 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूसँग यदि शिखर इन्सुरेन्स कम्पनीको चाहिँ 100 किता अलरेडी छ भने चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरेपछि चाहिँ तपाईँहरूले 30 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र फेरि तपाईँहरूले अब आफै पनि एनालाइसिस गर्न सक्नुहुन्छ यो कम्पनी कस्तो हो भनेर। त्यही भएर तपाईँहरू आफै एनालाइसिस गर्नुहोला, ठिक लाग्यो भने यस कम्पनीको सेयर किन्नुहोला अनि राइट सेयरको लागि चाहिँ आवेदन दिनुहोला। तर अहिलेसम्म चाहिँ यस कम्पनीले बुक क्लोज डेट कहिले हो भन्ने कुरा चाहिँ सार्वजनिक गरिसकेको छैन। यस कम्पनीले चाहिँ बुक क्लोज डेट कहिले हो भनेर सार्वजनिक गरेपछि म फेरि हजुरहरूलाई अर्को भिडियो मार्फत अपडेट गराइहाल्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.